कोरिया भाषा पढेछेस्, जापान गएस्।
राति सुत्नु पनि नदिने नदिने केटीको चाहिँ मावालाई बिग्रेछ।
तास खेलिरहेको बेलामा तँलाई 5 रुपियाँ चाहिन्छ चाहिएन मलाई? छिटो यहीँ
जानु चाहिँ
तँलाई म दिन्छु नि, सरी पैसा त चाहिन्थेन।
दिनु है दिनु।
ए तेरिका पर्दैन भने।
लिली लिली
ए पर्दैन के पर्दैन ठुलो। कस्तो गर्मी हो आमा, कस्तो गर्मी हो क्या। हो तपाईँको धेरै धेरै अगाडि सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु
काकाले त 1000 रुपियाँ दिएको थियो, फेरि ल्याएर 500 दिने हो कि
ए बाउले पो दियो, काकाले पो
दसैँको।
भित्रबाट हाल्नु पऱ्यो कि।
हेलो
मनैदेखि पैसा देखायो देखायो।
हेलो नमस्ते, मेरो हुन नसकेको झड्किलो ससुरबा ससुरामा र हजुरको झड्किलो ज्वाइँ, welcome back to my new vlog. आज चाहिँ झड्किलो ज्वाइँ अलिकति नौलो नौलो देखा होला है, देख्न सक्नुहुन्छ कपाल चाहिँ एकदम तालु पारिसकेको छ। अनि यसो निधार अलिकति ठुलो ठुलो अलिक ठुल्ठुलो बनाएर अनि पैसा अलिक ठुल्ठुलो पाउँछ कि भनेर आशले न कपाल चाहिँ अलिकति काटेर टक्क निधार चाहिँ टिलिक्क टल्काइदिएको छु। अनि यही निधारमा अब मैले टिका लाउनेवाला छु दाजुभाइ दिदीबहिनीहरू। सो आज चाहिँ टिकाको दिन, सबैजनालाई ह्याप्पी दसैँ।
नौदुर्गा भवानीको प्रसाद लगाएपछि भाषा चाहिँ कोरिया सिकेस्, जानु चाहिँ जापान गए।
सो अब आज चाहिँ पानी पर्ने मौसम जस्तो छ होइन है, हेर्नु सक्नुहुन्छ पुरै अन्धकार छ। अनि बिहान चाहिँ मजाले पानी पर्यो। यो कपाल चाहिँ एकदम नराम्रो देखा होला है, सो त्यही पनि आज काटिदिइसकेँ होइन। अब सबैजनालाई के भन्न चाहन्छु भने विजय दशमीको शुभकामना भन्दै आजको भिडियो स्टार्ट गर्न जाँदैछु है दाजुभाइ दिदीबहिनीहरू। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। पैसा पैसा पैसा, हे भगवान, पैसा पैसा,
यो खाट बाहिर ल्याएर राखौँ
ये करारी करारी नोट मेरे खालती में हो जाए तो
होइन, आएर झ्याप्प बस्छ।
पैसा।
माथिको यस्तो बेन्ची ल्याएर यता राख्नु भने केही राख्नु
यो कुर्सीमा यसरी यसरी हाल्न पाए त या भगवान, कति मिठो बास्ना यार पैसाको। आज मैले निधार बेचेर 10,000 कमाउनेवाला छु है, 10,000।
यसो गरेर आउँछ र, यसो गरेर आउँछ र, यसरी आउँछ।
ल ल ल ल, वाह, यतातिर दसैँ सुरु भइसकेको रहेछ।
ओम त्रिपन्दाम त्रिपन्दाम दुर्गा 2083 सालको विजया दशमी तथा शुभ दीपावलीको पावन अवसरमा मैले यो घरमा चाहिँ दुर्गा मातालाई भित्राइसकेको छु। मलाई अब आशीर्वाद दिनु होला दुर्गा माता, लक्ष्मी माता।
लक्ष्मी चाँडै भित्राउनु पाम, मैले चारैतिर गर्ने तरिकाले तपाईँलाई के अरे टिका लगाइदिएको छु भन्नु न।
ल है ल है, भगवान रक्षा गर भगवान। ल ल ल ल साथीहरू,
छिटो लच्छी भित्रे, छिटो यहाँ लच्छी भित्रेर फेरि
हल्का भन्नु।
हल्का यसो दिएको ल भइसक्यो है साथीहरू हाम्रो।
राम राम
ल भइसक्यो रहेछ, यतातिर दसैँ सुरु भइसक्यो।
छिटो राम लक्ष्य भित्रे।
अब आफ्नो त गेटअप यही नै होला जस्तो छ है।
लक्ष्मी काठमाडौँबाट ल्याओस्।
हो यता नि स्टार्ट भइसक्यो रहेछ। ठुलो मलाई त पैसा चाहिन्छ है धेरै नै, यता खेल्नु पनि पैसा नै छैन। देख्न सक्नुहुन्छ।
बरु भोलि पछि पैसा दिउँला भन् है, कमाएपछि पैसा।
ए अँ है पैसा तिमीलाई बरु म कमाएपछि तिमीलाई। ठुलो अलि हल्का हल्का एक्स्ट्रा दिँदै गर्नु न। अब पल्लोपट्टि जाउँ। ओहो माला बाउ के हुँदैछ यहाँ? ओहो यहाँ नि सुरु भइसक्यो।
पूजापाठ हुँदैछ।
हो यस्तो मेरो दाईहरू ह्यान्डसम ह्यान्डसम हुनु लाग्दै के हो? कता हो सन्तोष दाई? ओ चन्द्र दाई के हो? सानै पैसा गन्दै हो?
कसैले दिन्छ अरे पैसा त मलाई।
ओहो
दाइ ठुलो बडा।
ओहो, यतातिर त दसैँ आइसकेको रहेछ नि, लुगा सुगा लाएर। ओहो, म मात्रै हो। उठ्नु, कति सुतिर उठ्नु उठ्नु उठ्नु।
झन्
तिमी पुरानै छौ त। ए गोविन्दे भर्खर उठ्यौ क्या? तेरि आऊ टिका लाउनलाई।
ओ छिमेकी, ओ छिमेकी, भर्खर उडाइगयो।
आऊ टिका लगाइन्छ ल छिटो। खुट्टामा ढोकेर यसो अहिले तास खेल्ने पैसा राख्दै हुन्छ। यता भने एको र हो कहाँ कहाँ ल छिटो आऊ ल।
भएन त।
ल दाजुभाइ दिदीबहिनीहरू, हाम्रो चाहिँ यहाँ टिका लाउने काम सुरु भइसकेको छ, देख्न सक्नुहुन्छ। र हाम्रो दाइहरू चाहिँ पारिपट्टि बसिरहेको छ टिका लाउने दाइहरू अगाडि अगाडि। अब भाइहरू यहाँ पैसा पाउनको लागि अगाडि आइसकेको छ, दाइहरू पैसा दिनुपर्छ भनेर उहाँ टाढा टाढा भइरहेको छ है।
सकिसक्यो यता,
सकिसक्यो नि दाजु।
मेरो चाहिँ यहाँ
कसरी रे दाइ जिस्काउने?
रात
अब त्यहाँ त अनि यहाँबाट सिकेर गयो होला त्यो।
हाम्रो भुन्टे झन् पो राम्रो नाच्छ।
भाइले भ्लगमा आउँदा होइन
तेरो
ठुलो भिडियो गर्ने है दाइ। ठुलो मलाई पैसा त चाहिन्थेन।
दिनु है दिनु।
ए तेरिका पर्दैन भने। ए पर्दैन के पर्दैन, ठुलो पर्दैन। के लिनु हो र खै पैसा? ए भगवान। ल ल दाइ ल, 5 हातको लागि पुग्यो। यस 5 हातको लागि
ठुलो नोट छ है मेरो त।
ल ल ल ल, सानो नोट भयो नि हुन्थ्यो, त्यो त ठुलो किन पर्थ्यो र।
मन ठुलो गर त नोट ठुलो नगर।
मन ठुलो
छोराले दिन लगाइहालेछ, लिनु न।
मेरो त नोट नि ठुलो छ, मन नि ठुलो छ।
भाइको त हात ठुलो छ है।
रक्षा गर्नु भगवानीहरूले है। पैसा लिनु।
यो भगवान दाइ भाइलाई पनि टिका लगाइदिनु है।
भाइहरूलाई पनि दिने हो।
ओहो लाउरे दाइ, मलाई पनि लगाइदिनु है। खै ल्याउनु न, म भिडियो गर्दैछु, ल्याउनु।
काम मेरो भिडियो
आमा, तपाईँको भिडियो नगरी त यहाँनिर कुरै हुँदैन नि। आमा, है।
मनले चित्त भइसकिहाल्यो है। राम्रो।
ल चाँडै बे गरोस्,
मनले चिताइसक्यो।
चाँडै बे गरोस्। अर्को वर्ष हामीले भतिज बेटा भन्ने कुरा।
पर्दैन पैसा, पर्दैन भयो, पर्दैन।
ओहो पर्दैन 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 दाइ पर्दैन।
नजिक भने त
यस्तो।
ल लाल जोडी, लाल जोडी आउनु पर्यो नि।
ल ठुलो मम्मी, मलाई पैसा त पर्दैन, त्यही अलिकति नोट दिए मात्रै पुग्छ। ओहो, ल यहीँ लगाइदिनु सिधै।
पानी दर्की भन्छ नि यता न।
मम्मी पर्दैन के दिनु र खोइ, अब दिइहाल्यो। अब ल यो 10 हात पुग्यो नि। ल भाइ ल।
भाइले त साढे दिनुपर्छ है, हजार दिनुपर्छ।
दानबाट भाग देखाएर
अगाडि चाहिँ यस्तो भयो अनि पछाडिबाट सबै
त 500 मात्रै ल्याउन हजार।
हजारको नोटै छैन।
आमामा के हो हाम्रो दाइहरू।
भगवानको प्रसाद एक दसैँको नदुर्गा भवानी प्रसाद लाएर मनले आँटेको ताकेको पकोस्।
चाँडै नाता नाति खेलाउने अवस्थासम्म पुऱ्याओस्। बाउ भन्ने होइन, हजुर बाउ भन्ने अवस्थासम्म पुऱ्याओस्। आमामा हजुर भइहाल्छ नि।
त्यो चामलको ऊ माथि थियो।
पैसा पनि निकालाएन।
मान प्रतिष्ठा बढ्दै बढ्दै जाओस्।
शैलेश तिमीलाई यहाँबाट
हजुर दाइ
यो बिटा लगेर गएर सट्ट तलबाट
यसरी देखाउनु साथीहरू, यसरी
हजार आएर टक्क दिने तलबाट स्याट्ट झिकेर बाफको दिने।
मलाई लगाइदिन्छु।
मैले पनि टिका लगाइदिन्छु।
मालु बुवा, मालु बुवा, मालु बुवा।
भगवानको प्रसाद लगाएर
छोरोलाई धेरै पर्दैन, त्यही गोडा दुई हात्ती दिए पुग्छ।
त्यो राति सुत्नु पनि नदिने केटीको चाहिँ मावालाई बिग्रोस्।
ए
राम्रोसँग हाल्नुपर्छ यार भ्लगमा यो आशीर्वाद त फेरिबाट भनिदिनु न त्यही।
राति सुत्नु पनि नदिने केटीको चाहिँ
यता यता
राम्ररी सुत्नु पाओस्, छोराको अडिको भयो।
यति साह्रो कडा आशीर्वाद नदिनु न।
त्यो राति राति सुत्नै नपाउने, राति राति उठा उठे गर्नेको
आफै लेखेको।
यो त राम्रोसँग टिकटक बनायो भने भाइरल।
यो बनिन्छ।
मैले पनि टिका लगाइदिनु।
मालु बुवा, मालु बुवा, मालु बुवा।
प्रसाद लगाएर
छोरोलाई धेरै पर्दैन, त्यही गोडा दुई हात्ती दिए पुग्छ।
त्यो राति सुत्नु पनि नदिने केटीको चाहिँ मावालाई बिग्रोस्।
ए
राम्रोसँग हाल्नुपर्छ यार भ्लगमा यो आशीर्वाद त फेरिबाट भनिदिनु न त्यही।
राति सुत्नु पनि नदिने केटीको चाहिँ मावालाई बिग्रोस्।
यता यता
राम्ररी सुत्नु पाओस्, छोराको अडिको भयो।
यति साह्रो कडा आशीर्वाद नदिनु न।
त्यो राति राति सुत्नै नपाउने, राति राति उठा उठे गर्नेको केटीको चाहिँ मामालाई बिग्रियोस्।
यो त राम्रोसँग टिकटक बनायो भने भाइरल।
यो बनिन्छ। खोइ हामीलाई त यार दक्षिणा दिएन है, दक्षिणा दिएन हामीलाई।
कता हो यो? सयको बिटा छ।
एउटा थाल्न हाल्यो।
जमारा दिन
ठुलो
मायालाई भयो भने त्यो हात त पैसा दिएर ठुलो भयो भन्यो। पहिला मायालाई भयो भन्दा त्यो पैसा दिएको थियो ठुलो भयो, मेरो त मानै भयो एक पत्तो भएको।
2 रुपियाँले मान बढाइदियो।
पाँचको नोट छैन, पाँचको नोट लास्टमा हालेर
नवदुर्गा भवानीको प्रसाद लगाएपछि मनले आँटेको पुगोस्, जहाँसुकै जाँदा पनि रक्षा गरोस्, क्षमा गरोस् नवदुर्गा भवानी। यसलाई पनि राति सुत्न नदिने केटीको चाहिँ माहौल बिग्रियोस्, राम्रो होस्, राम्रो सुत्न पाओस्।
पाइहालोस् है क्या, कि दुईटा सर्ट दिनु होला भेटोस्।
होइन यो काण्ड चाहिँ के काण्ड हो यो? सर्ट ए कहाँ हो सर्ट?
त्यो उहिलेको कुरा, अहिलेको पूर्वतिरको छ त्यो पनि आओस्। कोदो रोप्छु बुवा भन्थ्यो, आउँदै आएन।
अब धान काट्न बोलाउने नि।
धान रोप्दैन अरे।
धान रोप्दैन भन्थ्यो।
हजार देऊ न उसलाई नि, लेख्नु पाएन, 500 थुत्नु पाएन।
त्यहाँ छ 20 20।
कता गयो? ल आइज है।
कसलाई? ए मलाई लाखेन।
सामान बाँकी।
खै दाइ सेल्फी हान्नु आइ।
मेरो पाला हो र?
ला शान्ति उताबाट फोटो खिच्दै।
पर्दैन छोराहरूले दिन्छ।
ला शान्ति
छोराहरूले दिँदैछ के भयो? यही दुईटा।
यो हरिजमारा चाहिँ हटाउनु
जय जय हो।
ल
तपाईँहरू कस्तो छ? पहेँलो कि हरियो?
तेरै घरको
ए पर्दैन।
कता गयो? लौ न छिटो।
ओहो
ल बाँकी मान्छे
ओ त्यतातिर पोदाएर फेरि ज्यानजी आन्दोलन नर्छ।
आन्दोलन
लाउने मेरो हात पक्लै रातो
त्यहाँ छ त पैसा। कति
रातो
हातमा त राख्दैन।
दाइ
यो दाइ सुन्नु त, यो के हो?
मलाई त लगाएर
होइन त्यो भएर नि हो।
होइन।
यो यसमा बस्नु।
कस्तो गर्मी हो आम्मा, आम्मा कस्तो गर्मी हो क्या, कस्तो गर्मी हो क्या।
यही भइहाल्छ।
पैसा उता
दक्षिणा त
कस्तो गर्मी हो क्या। हो तपाईँको धेरै धेरै अगाडि सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु दसैँको।
आज कस्तो अक्षतै नअटेको।
ए 50-50 रुपियाँ आएर रहेछ, सरी।
कसैले लगाइदिन्छ र शान्तिले लगाइदिन्छ र।
पैसा त
लगाइदिएला नि त।
बाउको पैसा
चोरे आज
200।
काले एउटा खोजेको फेरि।
ए फोटो खिचिरहेको।
कहाँ चोर्नु? चोर घरको पैसा झिक्या पो त नि।
ल उठाउँ हामी।
कहाँ चोरी हुन्छ त? भिडियो गर्नु, भिडियो गर्नु। आज त एङ्गल एङ्गलको भिडियो आउँछ।
दसैँ सकियो।
सकिएको छैन, अझ त अहिले लाउनै छ नि। ल
तल त मलाई तास खेल्दाखेरि दिएन त्यता।
ए भगवान्, जिते पो त ल त्यो त।
म नखेल्ने त जितिस्।
कता चाहिँ बाघ रहेछ, कता
हेलो, पैसा त्यस्तो पर्दैन है। है म गन्दिम गन्दिम है।
मेरो फोटो खिच्दै नि टिका लगाएको यार।
भनेर साथी
9, 10।
अलिक कानमा धेरै धेरै
है साला भन्दा।
यसको निधार हो कहाँ झपक्क
हेलो।
भएन भएन बस्नु।
पनि हाँसो भयो क्या सानो।
हेर न त्यसरी।
भित्रबाट
हेलो।
लाउ न, मान्छेको टिका लगाएको नि कि त नि यार, तिमी मेरो मात्रै दक्षिणा दिएको त।
यता हेर, यता हेर्नु त, यता हेर्नु त।
दक्षिणा त पुरै छोड्दैन।
हेलो, यता हेर्नु न।
यसले लगाइदिन्छु भन्थ्यो, 500 रुपियाँ देखायो भएर भने
छोरा पहिला।
मम्मी।
पहिला यहाँ भाइ
लगाइदिनु भयो।
ल
पैसा त के हो यस्तो, आमा, यस्तो।
अर्को
मम्मी सारी पर्दैन है।
यता जा ल,
तरुनीलाई धेरै नबलियोस्। त्यो तरुनीको मोबाइल चाहिँ अहिले भने जस्तै फुटेर हालेस्।
म पछि आउँछु।
धेरैजना तरुनी नजुत्योस् ल।
केही सुनेन मैले त।
जाऊ त 10 करोड।
अहिले त 50को चाहिँ अहिले त 50को त्यो धेरै रातो लाउनु पैसा पनि
मान्छे चाहिँ यताको यो
रातो लाग्यो 50को।
कसको यस्तो
50 झिक्यो।
आमा के गरे त्यस्तो?
ल अब यहीँ काचर कुचुर गरेर खाने खाजा है।
के खाजा खानेहरू खै? के खाजा खाने? के बनायो?
चिउरा चिउरा मासु खाइहालौँ।
ल बस
जमाइले ल।
म त खाइदिन्छु है साथीहरू।
म टिका लगाइदिउँ।
कोदरन बेलाको अब धान काट्न आओस्, अनि धान काटी भ्याएर फेरि जाओस्। ज्ञानी भएर काम गरेस्, काम
ज्ञानी भएर काम गरेस्,
धेरै ठुलो कुरा नगरेस्, हल्ला नगरेस्।
अस्ति जस्तो ज्यान ज्यानलाई नजाओस्।
रातो लाग्यो।
ल बस, तँलाई म लगाइदिन्छु टिका। ल म कस्ताले आशीर्वाद दिउँ भन् त? यहाँ हातपात गर्ने होइन।
नवदुर्गा भवानीको
कस्ताले आशीर्वाद दिँदै भन्नु त?
दिएन राम्रो।
कोरिया भाषा पढेछेस्,
खै पैसा भाइ
जापान गएस्। पछि नलागेस् है।
छोड्दे।
यसपालि
बिचमा
तास खेलिरहेको बेलामा
बिचमा
तँलाई 5 रुपियाँ चाहिन्छ चाहिएन भन।
बिचमा
तास खेले खेल्दा खेल्दै जित्यो भने बित्यो पनि नभागेस्, बुझिस् नि? त्यो कहिले काहीँ चुतियापन नदेखाएस्। त्यो ल यसपालि राम्रोसँग दसैँ मनाओस् है।
तेरो पालै नै आउँछ नि।
भाषा चाहिँ कोरिया सिकेछ जापान।
ल मेरो भाइलाई ल।
सानो भित्र
ल ल भाइ।
तँलाई म दिन्छु नि 100 रुपियाँ, तँलाई दिन्छु म 100 रुपियाँ साला।
5 रुपियाँ टिका गयो भाडा। 5 रुपियाँ टिकामा अनुहार रङ्गै छ।
दे 10 रुपियाँ।
ओए 5 रुपियाँ चाहिँ इज्जतै जान्छ।
50 रुपियाँ दे जान्छ।
नो नो नो, कहाँ पैसा नि पैसा, अब त्यस्तो नो कम्प्रोमाइज।
ल ल यो राख्ने अरू अब कसलाई हो त?
हामीले त लुत्त लुत्त झिक्नु परेन है।
नवदुर्गा भवानीको प्रसाद लगाएपछि भाषा चाहिँ कोरिया सिकेस्, जानु चाहिँ जापान गएस्।
ल यो लैजा न।
बिहान बढ न।
रातै बाटेको कालो।
कि तास खेल्दा?
बिहान त टिका लाउँदैन खानुलाई।
खानुलाई।
जापानतिर गएस्, त्यहाँ जम्मै नेपाली केटीहरू गएको छ, त्यतातिर केटी लाएस्।
कहाँको भयो? मलाई जान्छ त्यति पा चाहिन्छ।
भने फेरि टिका ला पैसा हो।
होइन बिहान।
यहाँ चाहिन्छ है।
यहाँको पैसा
बाइक बस्छ यो पैसा।
मान्छे त कस्तो।
दिदी कता गयो? दिदी तपाईँ दिदी भन्नु।
के दिन्छस् र मलाई?
लाइज त।
बाबा आउनु। कोरिया भाषा सिकेको छ, जापान गए भनेर आशीर्वाद दिएको थियो। कसले? ए टिकटकमा थियो नि एउटा बुढीको। के हो सर, सबै उठा खाँदा यसले त।
यहाँको पैसा सबै लिएर गए है।
कान्छा त्यो खुद्रा पैसा दिनु नपर्छ त्यस्तो।
होइन होइन, 100 रुपियाँ मात्रै हो।
त्यहाँ अहिले फेरि ऊ चाहिन्छ होला, मान्छे आइहाल्यो नि भनेर हो क्या।
होइन खालि ऊ हुँदैन रे क्या त्यो।
त्यही
पैसा होइन त। ए पैसा त आमामा के हो यस्तो?
होला नि।
किन यस्तो गरे पैसा सबै?
अहिले ल मलाई एक ट्याप टिका लगाइदिनु दिदीहरू।
चप्पल किन लाएर जान्छस्? चप्पल नलगाउनु जा।
जापान।
उता पुगेर पनि फिर्ता आइसक्यो नि। कस्तो राम्रो टिका यो त।
पैसा सोध्नु पर्दैन।
के आएको
पैसा होइन कि भाग्यमानी।
राम्रो उमा बनायो होला नि त,
आज एक दिन त हो, वर्ष दिन एक दिन।
झुक्केर
पन्से पो हो।
हो।
यहाँ बस्न कुर्ची
होइन यहाँ उ गरेर।
कान्छा भेर
दिदीले आफू मेसै पाउनु छोडिसक्यो।
भयो पैसा भयो भने
अब चाहिँ हामी खाजा खान लाग्दैछौँ दाजुभाइ दिदीबहिनीहरू है। अब हाम्रो दाइहरूले चाहिँ स्टार्ट हानिसके रहेछ, देख्न सक्नुहुन्छ। एक्लै एक्लै खाइदिने अनि भाइलाई नबोलाउने।
रौसी सानो भाइलाई रौसी छोरी भाइ
मम्मी
धन्यवाद, thank you.
चिसो
चाहिँ हाम्रो खाजामा के के रहेछ हेरौँ है। हाम्रो चाहिँ यो मासु रहेछ बुङ्गुरको,
राख्नु न, दही राख्नु, चिसो राख्नु।
राख्ने यो लप्सी अचार रहेछ,
कान्छा भयो ल चिउरा खाऊ
मम्मी बटा छैन हो।
चिउरा रहेछ, देख्न सक्नुहुन्छ है। अब यो र यो चाहिँ रिटर्न जान्छ, यो चाहिँ रिटर्न जान्न, किनभने यो मासु अक्षता झरे
छ भुटिया त लप्सी सप्सी थियो।
भएको छैन, खानु न।
यता भाइ।
भाइको बुवाको ल,
म डडामे साइलीलाई मै खान्छु है पक। डडामे साइली मै खा।
हाम्रो सानो बाबु कता गयो? के छ भन्नुहोस्, तपाईँलाई दसैँ कस्तो लागिरहेको छ?
एउटा छोडेर।
के हुँदैछ यहाँ नेपालमा? ओइ मुस्कान त एकचोटि ल, के हो चाहिँ यहाँ फोटोसुट हुँदैछ दाजुभाइ दिदीबहिनीहरू देख्न सक्नुहुन्छ। अनि हामीलाई चाहिँ फोटो खिच्ने अवसर कहिले भनेर यहाँ लाइनमा छौँ।
ल हेर त।
ल नयाँ नयाँ गीत झिकाउ न केटाहरू, छेउछाउ गएका कुना कुना आयो हुने हो।
दाजुभाइ दिदीबहिनीहरू आजको दसैँको भ्लग अन्त्य गर्न चाहन्छु। तास खेल्दा खेल्दै अबेला भइहाल्यो होइन। सो अनि मैले चाहिँ मजाले पैसा पनि हारिसकेको छ, हेर्नु है रात परिसकेको छ। सो केही छैन। अनि दसैँ के कस्तो भयो कमेन्ट गर्नुहोला, हजुरहरूको के कस्तो भयो यसो कमेन्ट गर्नुहोला है। अनि यति भन्दै आजको मेरो दसैँ चाहिँ एकदम रमाइलो भयो अनि पैसा पनि नमजाले हारियो र आजको भिडियो अन्त्य गर्न चाहन्छु। Thank you for watching this my video, like and share subscribe. अब आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला, मासु पायो भने मासु धेरै नचपाउनु होला है दाजुभाइ दिदीबहिनीहरू। ल हस्, धन्यवाद।